नमस्कार सबैजनालाई। म आज चाहिँ नेपाल सरकारले भर्खरै तोकेको राजस्व
100 रूपैयाँभन्दा माथिको सामानमा भन्सार लगाउने।
अथवा ल्याउन भित्राउन पाउने देशमा, अनि त्यसमा पनि 100देखि उँभोकोमा राजस्व लाउने लगायतको कुराहरू आएको छ र त्यसले देशलाई पुग्ने फाइदाहरूको बारेमा र अन्तिममा म बेफाइदाको बारेमा पनि कुरा गर्छु। तर सुरुमा चाहिँ फाइदाको बारेमा कुरा गरौँ होइन। जस्तै राजस्वमा वृद्धि हुन्छ, हुन त अब मान्छेले 10-20 रुपियाँ उठाएर कसरी राजस्वमा वृद्धि हुन्छ भन्ने कुरातिर जाला, तर सानो सानो सामानमा पनि कर लाग्दा कुल सङ्ख्याका कारण सरकारको भन्सार आम्दानी बढ्छ। औपचारिक रूपमा भित्रने सामान औपचारिक प्रणालीमा आउँछ होइन। त्यो औपचारिक प्रणालीमा आइसक्दाखेरि त भनेको त पैसाहरू त सरकारमा आउने भयो सानो सानो कुराहरूबाट पनि। अनि अवैध चाहिँ सामानहरू चोरी पैठारीहरू नियन्त्रण हुने भयो, त्यो हुँदाखेरि सरकारलाई फाइदा हुन्छ। त्यो पनि सीमा नाकाबाट कर छल्न, सस्तोमा सामान भित्र्याउने प्रवृत्ति घट्छ। अनि सानो सानो जस्तै पार्सल जस्तो प्रयोग गरेर हुने कर छली पनि कम हुन्छ होइन, त्यो पनि फाइदा हुन्छ सरकारलाई। अनि त्यस्तै गरेर अर्को के फाइदा हुन्छ त भन्दा स्वदेशी उद्योगको संरक्षण हुन्छ। कसरी हुन्छ त भन्दाखेरि सस्तो विदेशी सामान महँगो हुँदा स्थानीय उत्पादन साना तथा घरेलु उद्योगलाई माग बढ्न सक्छ नि त। जस्तै अब घरेलु उद्योगहरू को माग बढ्न सक्छ, मान्छेले देशभित्रै सामानहरू उत्पादन गर्न थाल्छन्, भोलि चाहिँ विदेश जाने पैसा देशमै रोकिन्छ, मान्छेलाई चाहिँ सजिलो फिल हुँदैन, टाढाबाट ल्याउनुपर्छ, म आफै उत्पादन गर्छु, मेरो मलाई चाहिने सामान जस्तै भनौँ एउटा सानो प्याज भयो चाहिने भयो, बोर्डर एरियाका मान्छे घुर्र बोर्डरतिर कुद्ने भयो। तर त्यो कडाइ गरिदिएको छ भने त आफ्नो घर वरिपरि नै उत्पादन गर्ने भयो नि त, प्याज लसुन सानो सानो कुराहरू होइन। अब पाउँदै नपाउने नेपालमा नपाउने कुरा छ भने त त्यो त एक्सेप्सनल केस भयो, त्यो चाहिँ अब बुझ्नुपर्ने कुराहरू भयो होला। अदरवाइज सानो सानो कुराहरूमा त पैसा पनि रोक्यो, विदेश गएन होइन, यो कुराहरू छ नि त। व्यापार घाटा घटाउनको लागि पनि यो एउटा सानो एउटा प्रयास हुन्छ। आयात महँगो हुँदा उपभोग गर्ने चाहिँ अब एउटा भनौँ न शैली घट्न सक्छ, जसले आयात कम गरी व्यापार घाटा घटाउने दिशामा दबाब दिन्छ नि त होइन। व्यापार घाटा घटाउनलाई दबाब दिन्छ यसले पनि। अनि अर्को कुरा के हुन्छ त भन्दा उपभोग नियन्त्रण हुन्छ, मुद्रा बाहिर जानबाट रोक्छ, जस्तै मुद्रा संस्कृतिमा पनि यसले सहयोग गर्छ होइन। अनि विलासी खर्चहरू, अनावश्यक खर्चहरू घट्छ लगायतको कुरा हुन्छ। र म यस सँगसँगै अर्को कुरा पनि जोड्न चाहन्छु, सरकारले सबै कुरामा डिजिटल सरकार बनाउने भन्दैछ। त्यो भनेको के हो त भन्दाखेरि सानो सानो पसलमा पनि एउटा क्युआर कोड राखेर एभन एक कप चिया खाएको पनि क्युआर कोड मार्फत अब ब्याङ्किङ प्रणाली मार्फत चाहिँ सिधा त्यो ब्याङ्कलाई सरकारले निगरानी राखेर चाहिँ त्यो कर चाहिँ सानो सानो पैसाको पनि 1 रुपियाँ 2 रुपियाँ हुँदै हुँदै त करोडौँ हुने हो नि त। ए एक थुकी सुकी सय थुकी नदी भने जस्तो एउटा एउटा गर्दै कर प्रणाली बढ्छ, करको पैसा बढ्छ र त बल्ल सरकारलाई अरबौँको कर उठ्ने हो नि त। त्यो भयो, क्युआर प्रणाली भयो। अनि डिजिटलाइज, अस्ति मैले त्यहाँनिर भत्ताको कुरा गरेको छु, भत्ता त पहिल्यैदेखि डाइरेक्ट डिपोजिट हुन्थ्यो रहेछ। अलिकति मैले त्यहाँनिर चाहिँ पेन्सनको कुरा गर्न खोजेको थिएँ। अस्ति अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहिँ पेन्सन चाहिँ डाइरेक्ट डिजिटली अब डाइरेक्ट डिपोजिट हुने भनेर भन्नुभएको थियो। अनि हो त्यस्तोहरू हुँदाखेरि पनि अब यो क्यासहरू कम्ती फ्लो हुँदाखेरि र डाइरेक्ट ट्रान्जेक्सनहरू, डिजिटल ट्रान्जेक्सनहरू हुँदाखेरि भनेको सरकारले उत्पादन गर्नुपर्ने क्यासहरूमा लाग्ने लागत पनि घट्छ, अरबौँको रुपियाँ चाहिँ त्यसमा पनि सेभ हुनसक्छ। अनि त्यस्तै गरेर अहिले डिजिटल सरकारको अरू अरू मापदण्डहरू जस्तै तपाईँको एआईमा लगानी गर्नेदेखि लगेर यो कुराहरू भइरहेछ। यी सबै कुराहरूले चाहिँ सरकारलाई फाइदा मिल्छ होइन। अनि म अर्थमन्त्रीले अर्को कुरा पनि के भन्नुभएको थियो भने करकै कुरामा यो विदेशबाट चाहिँ सामान ल्याउने र घरमा चाहिँ उत्पादन नगर्ने, आफ्नो घरेलु बजारमा चाहिँ उत्पादन नगर्ने हुँदाखेरि चाहिँ के हुन्छ त भन्दा परनिर्भर चाहिँ यति हाई हुन्छ कि मान्छे यति अल्छी पनि हुन्छ एक, अर्को कुरा यति हाई हुन्छ कि एक दिन गएर देशै कोल्याप्स हुने चान्स पनि हुन्छ। किनभने मान्छेले अँ पाइहाल्छ नि, यहाँ परतिर इन्डिया जाँदाखेरि पाइहाल्छ नि भन्ने खालको अलिकति आलस्यतिर जान्छ मान्छे र आफू उत्पादन गर्नेतिर जाँदैन। जस्तै म एउटा तपाईँलाई घटनाक्रम बताइदिन्छु। कतारलाई केही वर्ष अगाडि कतारको छिमेकी मुलुकले ब्लकेट नाकाबन्दी लगाएको थियो। जस्तो नेपाललाई इन्डियाले लगाएको थियो त्यस्तै गरेर कतारलाई पनि नाकाबन्दी लगाएको थियो। त्यो नाकाबन्दीबाट कतारले धेरै कुरा सिक्यो र खाद्यान्नमादेखि लगेर धेरै टेक्नोलोजीदेखि लगेर धेरै अरू अरू कुराहरूमा नेपाल के अरे कतार चाहिँ स्वाभिमानी बन्यो, आफू उत्पादन गर्न सक्यो र कसैको निर्भरमा रहेन र ऊ जुरुक्कै एक वर्षमै माथि उठ्यो। त्यस्तै गरेर नेपाललाई पनि कुनै दिन फेरि पहिलाको जस्तै इन्डियाले लगाएको जस्तै नाकाबन्दी लगायो भने नेपालले आफ्नो देशभित्र आफ्नो घरभित्र चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ उत्पादन गर्न सकेन भने फेरि त्यो नाकाबन्दी त्यस्तो खालको लाग्यो, if in case नहोला तर लाग्यो भने त त्यहाँ त एउटा भयावह स्थिति आउने भयो। त्यो स्थिति आउन नदिनेको लागि पनि चाहिँ परनिर्भर होइन, स्वनिर्भर आफूले उत्पादन गर्ने, तपाईँको लुगा लत्ता कपडादेखि खाद्यान्नदेखि तपाईँको विष विषादीदेखि हरेक कुरा मलदेखि लगेर सबै कुरा देशमा उत्पादन गर्नु चाहिँ राम्रो हो। अब कतिसम्म सम्भव होला त्यो चाहिँ अब हेर्दै जाउँला। तर अब विद्वान अर्थमन्त्री हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्ले, उहाँको राम्रै बजेटहरू आउला, राम्रै कार्यक्रमहरू आउला होइन। र अन्त्यमा मैले जोड्न चाहेको कुरा चाहिँ के हो भने यसको अब अलिकति घाटाहरू पनि छ। जस्तै अब कर त्यो त्यसरी 100देखि उँभोकोलाई कर लगाउने, भ्याट लगाउने कुराहरूमा चाहिँ अलिकति घाटा पनि छ। प्रशासनिक कुराहरू अब मान्छेले चोरीको बाटोहरूबाट ल्याउने यस्तो भइसकेपछि प्रशासनिक झन्झटहरू यावत कुराहरू छ छन चाहिँ, तर समग्रमा फाइदै छ जस्तो लाग्छ होइन। अब तपाईँलाई कस्तो लाग्छ? अनि मेरो चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज मसँग जोडिनु होला अनि यो कुराहरूमा तपाईँको के प्रतिक्रिया छ तपाईँको प्रतिक्रिया पनि दिनु होला है त। Thank you so much.